यो बाटो चाहिँ रामचोक जान्छ, तर अहिले नजाउँ रामचोक, हामी सिधै रतुवा पुल जाने। कुन त्यो बाटो जानु?
सबै मै गर्ला।
रनरहरू है दमकको लौरे बन्ने चाहना छन् होला, पुरा होस्। विवेक दाई केही बोल्न सक्नुहुन्छ?
म अलिक अहिले बोल्दैन
बोल्नु न हौ।
होइन, नगर्नु। कुछ बोलूंगा तो मैटर हो जाएगा ना।
अब चाहिँ रतुवा पुल जाने बाटो आइपुग्यो।
आइपुग्यो।
अब रतुवा पुल गएर यसो भ्यू देखाइन्छ तपाईँहरूलाई।
यसो सिधै गयो भने सेपाली पुगिन्छ होइन, बाटो चिनाउ।
म यहाँको नयाँ नयाँ हो, अनि म कसरी जान्छु?
यता सेपाली पुगिन्छ होइन, यता तल उयसमा पुगिन्छ होइन, त्यहाँ तल के पो थियो, मासु पसल पुगिन्छ यता, मासु पसल पुगिन्छ यताबाट, यताबाट पुल पुगिन्छ होइन,
कहाँ कता? मासु पसल त्यो उसको के पो प्रजिता स्कुलको
होइन यताको त्यो यताबाट छिर्ने छ नि एउटा, नामै बिर्सेँ त्यो ठाउँको नामै। पुगिन्छ, पुग्नु त्यहाँ कता गयो भने दुर्गा मन्दिर पुगिन्छ हौ।
दुर्गा मन्दिर।
अँ उयो सिधा बाटो यता दुर्गा मन्दिर पुग्छ।
ए दुर्गा मन्दिर त होइन होला।
दुर्गा मन्दिर छेउमा पुगिन्छ कि त्यो एउटा आन्टीको मासु पसल छ नि, हो त्यहाँको यता सिधा छिर्ने बाटो छ नि, यही हो क्या यो बाटो।
ए त्यहीँ,
अँ
ए त्यहीँ पो। ए
अँ
आँप हेरौँ है गाइस, आँप। हामी त हेर्ने हो, खानै पाइँदैन।
खाने पैसा चाहिन्छ
हेर्ने हो, चित्त बुझाउने हो।
कति लाग्छ होला, 5 मिनट लाग्दो रहेछ।
आँप हेरौँ, कम्ता ठुल्ठुलो छ। रतुवा पुल आइसकेको छ है। रतुवा पुलको भ्यू अबको एक सेकेन्डमा देखाउँदैछु मै।
दामी हुन्छ, दामी दामी
रतुवा पुल पनि आइसक्यो गाइस। रतुवा पुल 200 मिटरको रहेछ है। रतुवा पुलको भ्यू है केटा,
पानी धमिलो धमिलो छ, बाढी आएको पानी हो भन
पानी धमिलो धमिलै रहेछ क्या। रतुवा पुलको सिनै 200 मिटर जति रहेछ रतुवा पुल चाहिँ। विवेक दाई केही भनिदिनु त लु,
नभनौँ अहिले।
केही नभनौँ, के बोल्या?
त्यहाँ शीतल हावा छ,
यहाँ खास भन्नुपर्दा चाहिँ हामी हावै खानुको लागि आएको है।
धेरै गर्मी छ, एकदम शीतल हावा छ यहाँ।
ऊ पर चाहिँ के होला?
के हो गेट होला, गेट होला।
गेट त गेट हो।
जाने अहिले
हजुर
जाउँ न।
गेटमा त्यहाँ त साकेला लाग्छ भन्दै थियो त अलिकति।
अँ त्यो साकेला धाम पनि छ त्यहाँ। त्यहाँ बाढी आएको थियो अरे यहाँ।
यहाँ माछा कति होला,
माछा त कहीँ हुन्छ
तर स्याहानो हो। यहाँ खोलामा चाहिँ मान्छे तर्दैछ है। भारी दौराको भारी, दौराको भारी बोकेर यति त गर्नै पर्यो नि।
दाउरा लिएर।
तर विवेक दाई आज कन्टेन्ट क्रिएटर हो।
दामी छ यता।
अरूभन्दा नि भ्यू चाहिँ दामी छ यता। यता चाहिँ ठिक ठिकै छ।
यहाँ मोबाइल फ्याल्दै पुग्यो।
तल गएर फेरि लिने
विवेक दाइ
खोलाको बिल्डिङ
होइन हौ, त्यो ठाउँ।
त्यो साकेला थान यहाँ दमकको भन न, दमकको साकेला थान हो त्यहाँ भन। अलिक झन् लड दिउँसो आउँदैन भिडियो बनाउने त्यति मजाले भनेर श्रमदान गरेर लडेर मरिहाल्छ।
विवेक दाइ त जानुभयो। अब खोलामा पनि आइपुग्यो।
भित्रभित्र पो रहेछ। माछा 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 भ्याएको थियो त्यहाँ लास्टमा त। अब चर्किन्छ
कुल हुनुको लागि चाहिँ यो ठाउँ आउँदा हुने रहेछ है।
एकदम बेलुका बेलुका शीतल हुन्छ यो ठाउँमा होइन, चिस हावा चल्छ खोलाको छेउछाउ।
हाम्रो रुमदेखि चाहिँ धेरै टाढो छैन है, छैन धेरै टाढो।
माछा माछा पक्रिने
माछा पाइन्छ र?
पाउँछ नि, तर पनि धमिलो नलागेको पाइन्छ। के माछा हेरेको? माछा त खोजेको होइन त मैले त।
म त ओहो अहिले चाहिँ दामी गएको थिएँ है। फेरि फेरि
यो त उही पुग्दा चुलुक्के डुब्छ। ए खतरा म
यहीँ डुबिन्छ होला है,
गहिरो छैन त्यतिमा
गहिरो छैन।
के छ
एकचोटि तपाईँ पस्नु त ट्राई गरौँ।
ख्याल ख्यालमै मरिन्छ। कस्तो एङ्गल नै नमिलेको हो मेरो, कस्तो मजाले उडाउँछ त।
यो भएन नि त मेरो नाम, मेरो नाम त यस्तो हो। के भयो?
भयो त।
इङ्ग्लिसबाट चाहिँ दामी लेखिदिन्छु है, इङ्ग्लिसबाट चाहिँ दामी लेखिदिन्छु है।
नाम लेख्न आएको यहाँ फुल्नै छैन यार, पर पर मात्रै। तर बाढीले सबै बगाइसक्यो होला फुलफुल यो।
गहिरो गहिरै
त्यो यो ल्याउ त नापौँ। यहीँ मेरो यति हात बस्दैछ यार, यति बस्दैछ। जुन चाहिँ छ नि
बिचमा चाहिँ गहिरो होला।
बगाउनु सक्छ।
यहाँ मेरो नाम लेखिदिउँ न। ए ए ए पख्नुहोस् त, ए ए हान्नु हान्नु।
यहाँ
कुन केटीको नाम लेखिदिउँ हौ? यहाँ एबाट आउने केटीहरूको नाम लेखिदिन्छु ल, एबाट आउने केटीहरूको नाम लेखिदिन्छु ल।
हजुरहरूको नाम लेखिदिन्छु भन्नुहोस् मलाई नाम।
केटीहरूको नाम कमेन्टमा लेखिदिनु, म त्यसकै नाम लेखिदिन्छु यहाँ आएर। अहिले चाहिँ मेरो नाम लेखेँ। अब यहाँ के लेख्नुपर्छ भने मोन्स्टर लेख्नुपर्छ। Monster vlog, MOMON monster, STAR monster. Monster बुझ्यो कि बुझेन? MONSTER monster, monster. हामी चाहिँ खोलाको छेउमा। अब हामी के गर्नुपर्ने भने अब साकेला थान जानुपर्ने उहीँ हो साकेला।